सुमन, सुन, उठ, उठ, यार, यार, ओए, सुमन, यार। उठ्न यार, यो हेर्न यार। क्या माल छ यो हेर्ने है। आमामामामामा, हेर्न, हेर, हेर्न। हेर्दा?
यो त ठिकै हो, तर मलाई त तेरै बहिनी बबाल माल लाग्छ यार।
के भनिस्? मेरो बहिनीलाई माल भन्छस्? मेरो बहिनीलाई माल भन्नेलाई नि म जिउँदै गाडिदिन्छु।
ल त सुन, सुन, मेरो कुरा त सुन पहिला।
साला।
आश। ओ, म तँलाई यही महसुस गराउन चाहन्थेँ। त्यो पनि तैँले जुन अघि माल भन्थिस् नि, त्यो पनि कसैको दिदीबहिनी हुनसक्छ। त्यही भएर कसैलाई, कोही केटीलाई चाहिँ नराम्रो शब्द प्रयोग गरेर बयान गर्नुभन्दा पहिला एक दुईचोटि आफ्नो बहिनी छ कि छैन सोच। र रह्यो तेरो बहिनीको कुरा, तेरो बहिनी मेरो बहिनी, बुझिस्? म त जस्तो जङ्गली होइन। साला हात उठाउँछ।
सरी यार सुमन, मेरो नारीप्रतिको नजर नै गलत रहेछ यार। र तँमाथि मैले कुरै नबुझी हात उठाएँ यार। सायद तेरो जस्तै सोच सबै दाजुभाइमा भइदिएको भए आज हजारौँ नारीहरू बलात्कारको शिकार हुनुपर्थेन यार। तैँले आज मेरो आँखा खोलिदिइस् यार सुमन। Thank you यार सुमन यार।
तर तैँले मलाई हातै हालिस् है आज। तर केही छैन, एउटा पाठ त सिकिस् नि होइन।
अनि तैँले बिचमा मेरो बहिनी ल्याउनु पर्छ त।
अनि तेरो बहिनी नल्याए त फेरि अरू केटीलाई फेरि माल भन्ने होलास् नि तैँले फेरि।
अब त्यस्तो हुँदैन यार।
यस जगतका सम्पूर्ण नारीहरूलाई उच्च सम्मान गरौँ। नारी बिना यो सृष्टि चल्न सक्दैन। हामी सबैले एउटा नारीकै कोखबाट जन्म लिएका हौँ। जुन मान्छेले नारीको सम्मान गर्न जानेको हुँदैन, त्यो मान्छे राक्षसको दर्जामा राख्न योग्य हुन्छ। नारी हाम्रो घरमा आमा तथा दिदीबहिनीको रूपमा पाउँछौँ। त्यसैले सभ्य बनौँ अनि नारीको सम्मान गर्न सिकौँ।